नामको पछाडि झुन्डिएको मनाङे फुर्कुले गण्डकी प्रदेशका सांसद राजीव गुरुङ अर्थात् दीपक मनाङे हिमाल पारीको जिल्ला मनाङको भएको पुष्टि गर्छ। 2078 सालको राष्ट्रिय जनगणना अनुसार मनाङको कुल जनसङ्ख्या नै 5658 छ। भोटका यी गुरुङको संस्कृति त्यहाँको भूगोल जस्तै अन्य गुरुङहरूभन्दा फरक छ, अर्थात् उनी नेपालका अल्पसंख्यक जातका हुन्। तर अल्पसंख्यक भएर के भो, मनाङेले आफूलाई नेपालको अपराध जगतका सबैभन्दा चर्चित व्यक्तिमा दर्ज गराए। उनीमाथि दिनदहाडै मान्छेको हात छिनालेको, सङ्घीय राजधानीको मुटु ठमेलमा भूमिगत राज चलाएको अभियोग छ। यीमध्ये केही अभियोग प्रमाणित हुँदाका बखत उनले जेलको पनि अनुभव गरेका छन्। मनाङे सामान्य मुटु भएका मान्छे होइनन् भन्ने यी अभियोगले नै प्रमाणित गर्छ। मन र मुटु फरक हो भने फलामे मुटु भएका गण्डकी प्रदेशका यी सांसदले मन चाहिँ मुटुभन्दा फरक र लोभ रहित पाएको सन्देश प्रवाह गरेका छन्, भलै उनको अभिव्यक्ति अन्टसन्ट नै किन नहोस्। सोमबार यी सांसदले अनौठो निर्णय गरिदिए। गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले दिएको वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी सजिलै छाडेर आफूलाई मन्त्री हुन अल्छी लागेको भनेर नेपालको राजनीतिमा एउटा दुर्लभ प्रतिक्रिया दिए। त्यति मात्र कहाँ हो र, यसअघि मुख्यमन्त्री पाण्डेको सत्ता जोगाइदिए बापत प्राप्त गरेको भौतिक योजना मन्त्रालय खोसिएपछि उनले अर्को मन्त्रालयको नेतृत्व गर्ने र झण्डा हल्लाएर हिँड्ने लालसा देखाएनन्। शाखा अधिकृतले गर्ने काम मन्त्रीले गरेर बस्ने होइन सम्म भनिदिए। वनमा बजेट छैन, यो त केन्द्रले हेर्ने हो, हामीले हेर्ने भनेको तितेपातीको झ्याङ हो, झण्डा हल्लाएर हिँडेर काम छैन, उनको अभिव्यक्ति थियो। हो, वन तथा वातावरण मन्त्रालयका धेरैजसो अधिकार सङ्घीय सरकार मातहत नै छ। सडक बनाउने क्रममा काट्नै पर्ने देखिएको रुख काट्न पनि सङ्घीय वन मन्त्रालय गुहार्नुपर्छ। गण्डकी प्रदेशमै रहेको अन्नपूर्ण र मनास्लो संरक्षण क्षेत्रलाई प्रदेश र स्थानीय सरकारले छुन पनि पाउँदैनन्। यहाँसम्म मनाङे ठिकै सुनिन्छन्, तर उनले त्यसपछि झन विवादित अभिव्यक्ति दिए। अहिले सामाजिक सञ्जालमा भाइरल भएको उनको भनाइ छ, वन मन्त्रालय हुँदैन, मन्त्रालय बेचिदिन्छु। काङ्ग्रेसले 1.5 करोड दिन आइसक्यो, मैले 3 मागेको छु। अब मन्त्रालय नजाने, बेचिदिने। मन्त्रालय नपाएका धेरै छन् बिचरा। मनाङेले आफूले राजीनामा दिएपछि मनाङ कबाट प्रदेश सांसद रहेका मुनिन्द्र जङ गुरुङलाई मन्त्रीमा सिफारिस गरेको नेपाल खबरसँग बताएका थिए। नयाँ मान्छेले मन्त्री भएर केही कुरा सिक्छ भन्ने भएकाले मुनिन्द्रलाई मन्त्री बनाउनको लागि मुख्यमन्त्रीलाई सिफारिस गरेको उनको भनाइ थियो। वन मन्त्री अस्वीकार गरेपछि सो मन्त्रालय मुख्यमन्त्री मातहत गइसकेको छ। मुनिन्द्रलाई मन्त्री बनाउने नबनाउने मुख्यमन्त्रीकै हातमा छ। तर मन्त्री पद नै बेचिदिन्छु भन्ने उनको अभिव्यक्तिलाई अराजकताको रूपमा अर्थ्याइएको छ। कतिले चाहिँ नेपाली राजनीतिको विद्रूप चित्रलाई मनाङेले बाहिर ल्याएको भन्दै प्रशंसाका शब्द पनि खर्चेका छन्। नेपालको राजनीतिमा सांसदको टिकट खरिद बिक्री हुन्छ भन्ने गाईगुई नौलो होइन। चुनावको बेला टिकट नपाएका खोसिएका नेताहरूको मुखबाट पनि यो कुरा बेला बेला निस्केकै हो। 2074 सालतिर एमालेका तत्कालीन उपाध्यक्ष युवराज गेवालीले राजनीति करोडौं खर्चेर चुनाव जित्ने अनि राज्यको स्रोत साधन दुरुपयोगबाट ब्याजसहित उठाउने दुष्चक्रमा फसिसकेको छ भन्ने अभिव्यक्ति दिएका थिए। उनले आफूसँग पैसा नभएर नै टिकट नलिएको बताएका थिए। पैसा नभएर टिकट नलिएको भन्नुको अर्थ पैसा हुनेले टिकट पाउँछन् भन्ने नै हो। चुनावको बेला धनाढ्यले टिकट पाउने र चन्दा दिनेहरू हाबी हुँदै आएको कुरा लुकेको पनि छैन। माओवादी नेता राम कार्कीको भनाइ पनि यस्तै छ। उनले टिकट पाउने खर्च गर्नुपर्ने कुरा खुल्लम खुल्ला बोलेका थिए। पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँग निकट भई काम गरेका विश्लेषक पुरञ्जन आचार्यले एउटा अन्तर्वार्तामा समानुपातिक निर्वाचन रहुन्जेलसम्म सांसदको किनबेच भइरहन्छ भन्ने ठोकुवा गरेका छन्। 2079 सालको आम निर्वाचनमा सांसद सिफारिस भएका नामहरू हेर्ने हो भने पनि हरेक पार्टीले आपराधिक पृष्ठभूमि भएका व्यक्तिलाई सांसदमा सिफारिस गरेकै थिए। एमालेकै कुरा गरौँ न। एमाले गोर्खाको क्षेत्रीय कमिटिले दीपक मनाङेका विरोधी चक्रे मिलन गुरुङलाई गोर्खा 2बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वारमा सिफारिस गरेको थियो। धन्न उनले टिकट पाएनन्। हिन्दीमा एउटा भनाइ छ, नाम हो या बदनाम हो लेकिन गुमनाम ना हो। मनाङे यति बेला चर्चामै छन् र धुमिल इतिहास नै सही उनी सत्यको नजिक देखिएका छन्। अर्को कुरा, 2084सम्म उनी गण्डकीको सांसदकै रूपमा रहनेछन्। कहिले काङ्ग्रेस र कहिले एमालेलाई गुण लगाएका उनको नाममा 6 पटक मन्त्री बनेको रेकर्ड छ। आफ्नो सरकार अल्पमतमा परेपछि गण्डकीका संस्थापक मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले मनाङेलाई पहिलो पटक युवा तथा खेलकुद मन्त्रालय सुम्पेका थिए।
पछि उनले कित्ता फेरे अनि नेपाली काङ्ग्रेसका नेता कृष्णचन्द्र नेपालीको सरकारमा पनि मन्त्री नै रहे। सत्ता जोगाइदिने तुरुपको रूपमा उनलाई सबै पार्टीले समदूरीमा राखे। कतिसम्म भने 2079को चुनावमा उनलाई निर्विरोध बनाउने उपक्रममा काङ्ग्रेस एमाले दुवैले मनाङेलाई अघोषित साथ दिए। दोस्रो पटक संसद छिरेपछि पनि 60 सदस्यीय प्रदेश सभामा उनी झन शक्तिशाली बने। मन्त्री बन्न पाइने भएपछि नेकपा एकीकृत समाजवादी छिरेका मनाङेले पार्टी छाडे र स्वतन्त्रको हैसियत कायम गराए। अनि के थियो, उनलाई पटक पटक मन्त्री पद प्राप्त भइरह्यो। माओवादीले साथ छोडेपछि अर्को गठबन्धनको बहुमत पुग्न नदिन मुख्यमन्त्री पाण्डेले 2080 सालको चैत 5 गते उनलाई प्रदेश सरकारमा मुख्यमन्त्रीपछि सबैभन्दा प्रभावशाली मानिने भौतिक पूर्वाधार मन्त्री बनाए। जेठ 28 गते चाहिँ उनले एमाले नेता खगराज अधिकारीलाई विश्वासको मत दिए। 29 गते पुनः मन्त्री बने। सुरेन्द्रले सर्वोच्च गुहारे। सर्वोच्चको परमादेशले पाण्डे मुख्यमन्त्री नियुक्त भएपछि मनाङे पनि उनीसँगै आए र फेरि भौतिक योजना मन्त्री नै बने। आफूलाई दुःखमा साथ दिएको भन्दै मुख्यमन्त्री पाण्डेले पछिल्लो पटक एमालेको दबाब थेगेरै उनलाई मन्त्रीमै कायम राखेका थिए। मन्त्रालय मात्र फेरिएको थियो, झण्डा छँदै थियो। तर मनाङेले झण्डा हल्लाउन चाहेनन्, बरु चर्को अभिव्यक्ति मार्फत वर्तमान राजनीतिक विकृतिमाथि धावा बोले। 2074 सालको चुनावमा काङ्ग्रेसका कर्म गुरुङलाई पराजित गर्दै प्रदेशसभा यात्रा तय गरेका र 2079 सालमा स्वतन्त्रको हैसियतले निर्विरोध बनेका मनाङेको राजनीतिक यात्रा टुङ्गिएको छैन। सम्भवतः अर्को चुनावमा उनी सङ्घीय सांसदको उम्मेद्वार बन्दैछन्। काङ्ग्रेसलाई सघाउने उपक्रममा मनाङबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने काङ्ग्रेस सांसद टेकबहादुर गुरुङ लगायतका नेताहरूले त्यसको आश्वासन पनि दिएको गाइगुई छ। यसर्थ मनाङे अर्को चुनावमा सङ्घीय सांसदको उम्मेद्वार बने भने आश्चर्य हुने छैन। एमालेको समर्थनमा सुविधाजनक बहुमत प्राप्त गरेका मुख्यमन्त्री सुरेन्द्र राज हुन् वा एमाले संसदीय दलका नेता खगराज अधिकारी नै किन नहुन्, गठबन्धन धरखराउँदा मनाङे चाहिन्छ भन्ने थाहा छ। त्यसैले मनाङेको अभिव्यक्तिप्रति उनीहरू खरो सुनिएका छैनन्। मन्त्रालय किन्न कोही आयो कि आएन भन्ने प्रश्नलाई गौण मान्ने हो भने मनाङेले चाहिँ पाएको मन्त्रीपद छाडेर महानता प्रदर्शन मात्र गरेका छैनन्, वर्तमान नेपाली राजनीतिप्रति कठोर व्यङ्ग्य पनि गरेका छन्।
नेपालखबर.com।